साउने संक्रान्तिको दिन लमजुङका घर गाउँमा छुट्टै रौनक हुन्थ्यो। जताततै पाइने तिउरे फूलको पातमा विभिन्न जडीबुटी मिलाएर महिला तथा केटाकेटीहरू हत्केला रंगाउँथे। तिउरेको पात वनमा पाइने मकरकाँची, निबुवाको अमिलो लगायतका विभिन्न जडीबुटी मिलाएर तिउरे लगाउने र भोलिपल्ट हात रातो बनाउने संस्कृति प्रचलन थियो।
परम्परागत अनुसार पहिला पहिलादेखि नै चलिआएको चल्ती हो। हामीले पहिला पहिला सुरुमा नि स्कुल पढ्दादेखि साउने सङ्क्रान्तिमा त तिघ्रे लगाउने हो, तिघ्रे कुटेर लगाउने हो भनेर दिनभरि तिघ्रे खोज्ने, जोल्टेको निबुवा, अमिलो अनि जोले बेलाउती रोपोहरू खोजेर अनि मकर काँची खोजेर दिनभरि जम्मा गरेर बेलुका लुतो फालेर तिघ्रे कुटेर रमाउँदै रमाउँदै हातमा लुडीदान जस्तो बनाएर लगाउँथ्यौँ।
बजारमा पाइने आधुनिक मेहेन्दीले तिउरी लगाउने परम्परागत संस्कृतिलाई ओझेलमा पारेको छ। आधुनिक मेहेन्दीको प्रयोग परम्परागत संस्कृति भन्दा पनि फेसनको रूपमा फैलिएको सर्वसाधारणको बुझाइ छ।
तिघ्रे लगाउने चलन थियो, तर अहिले चाहिँ त्यो संस्कारलाई चाहिँ टोटल्ली चेन्ज गरेर मेहेन्दी लगाउने चलन आएको छ आधुनिकमा, होइन। आधुनिक सिस्टममा चाहिँ यो मेहेन्दी फेसन जस्तो भइसकेको छ। बच्चाहरू पनि अहिले तिघ्रेहरू यताउतिको भन्दा पनि होइन, हामीलाई मेहेन्दी नै चाहिन्छ, मेहेन्दी नै लगाउनु पर्छ भन्ने कुरा गर्छन्।
बजारमा पाइने केमिकलयुक्त मेहेन्दी स्वास्थ्यको लागि हानिकारक हुने चिकित्सकहरू बताउँछन्। यद्यपि केटाकेटी तथा वयस्क उमेरका महिलाहरू पनि आधुनिक मेहेन्दीतर्फ आकर्षित भएका छन्। पश्चिमेली प्रभाव वा परम्परागत संस्कृतिमा आधुनिकता, यसको अर्थ र महत्व नबुझे पनि मेहेन्दी नलगाउने महिलाहरू कमै भेटिन्छन्।
अहिले अब यो हाम्रो साउने सङ्क्रान्ति भनेको चाहिँ अब पहिल्यैदेखि चलिआएको मेहेन्दीको सिजन हो होइन। त्यही कारणले अब सबै साथीहरूले पनि लगाएको थियो, त्यसै गरी मलाई पनि लाउन मन लाग्यो एकदमै। मलाई त केही थाहा थिएन होइन, कहिले पनि लगाएको पनि थिएन मेहेन्दी। त्यसै कारणले सबैले लगाएको थिएन, मलाई पनि लाउनु मन लाग्यो।
हत्केलामा तिउरेको रङ जति गाढा राख्यो उति नै बढी श्रीमानको माया पाइन्छ भन्ने जनविश्वास छ। लमजुङबाट सन्देश पौडेलको रिपोर्ट।